여러분 안녕하세요. सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि चाहिँ न्यू प्याटर्नको क्वेसन चाहिँ लिएर आएको छु, जहाँ चाहिँ हामीले पिक्चर हेरेर चाहिँ पिक्चरको नाम पहिचान गरेर चाहिँ खाली ठाउँ भर्नुपर्ने हुन्छ, खाली बक्सलाई चाहिँ भर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो फाइनल एक्जाममा चाहिँ सोधिने न्यू प्याटर्नको क्वेसन चाहिँ रहेको छ है। सो त्यसैले तपाईहरुको लागि यो भिडियो एकदमै धेरै इम्पोर्टेन्ट हुनेछ। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला है। सो अब हामी ढिला नगरी क्वेसनतर्फ अघि बढौँ। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ, एक नम्बरको यो पिक्चर हेरौँ त। यसलाई के भन्छ त? यसलाई वंशा भन्छ है। वंशा भनेको धागो। जोडेर हेरौँ छिप्सा, दुईमा हेरौँ वल्सा, तिनमा हेरौँ वंशा, चारमा हेरौँ सिक्सा। अब यो पिक्चरको नाम के अरे त? वंशा। कुन हुन्छ एन्सर? पक्कै पनि 3 हुन्छ है। वंशा भनेको धागो। यो छिप्सा मिल्दैन, वल्सा मिल्दैन, सिक्सा मिल्दैन। सो यो चाहिँ फेरि हिजो भर्खर सोधिएको क्वेसन पनि हो है। हिजोको एक्जाममा चाहिँ सोधिसकेको क्वेसन हो। मैले केही दिन अगाडि तपाईहरुलाई यो पिक्चर पनि मैले पढाइसकेको छु है। सो एकदम ध्यान दिएर हेर्नु होला। सो त्यसै गरी 2 नम्बरमा हेरौँ। यो पनि हिजो भर्खर सोधिएको क्वेसन रहेको छ। यो के को पिक्चर हो त? यसलाई के भन्छ त? फाङवा मुन। फाङवा मुन भनेको के हो त? आगोलाई चाहिँ रोक्ने छेक्ने चाहिँ ढोका है। आगो अथवा धुवालाई चाहिँ रोक्ने छेक्ने ढोका है। अब फाङवा छ, अब जोडौँ फाङवा मूल, फाङवा फुक, फाङवा जा, फाङवा मुन। कुन मिल्छ त? यो चित्रको नाम चाहिँ के हो त? फाङवा मुन। भनेपछि एन्सर 4 हुन्छ है। फाङवा मुन एन्सर 4। यो पनि हिजो भर्खर सोधिएको क्वेसन हो है। सो त्यसै गरी 3 नम्बरमा हेरौँ। 3 नम्बरको पिक्चर हेरौँ त। यो पिक्चरलाई चाहिँ के भन्छ त? यसलाई भन्छ सोवागी है। सोवागी भनेको चाहिँ आगो निभाउने उपकरण अथवा सिलिन्डर भन्छ है। अब मोवागी 1, सोवागी 2, नेवागी 3, सिकवागी 4। कुन मिल्छ यहाँ? अब मोकवागी मिल्दैन, नेवागी पनि मिल्दैन, सिकवागी पनि मिल्दैन। एन्सर 2 हुन्छ है। सोवागी। सोवागी भनेको आगो निभाउने यन्त्र अथवा सिलिन्डर भन्छ है। एन्सर 2। सो त्यसै गरी 4 नम्बरमा हेरौँ। 4 नम्बरको यो पिक्चर हेरौँ त। यो पिक्चरलाई चाहिँ के भन्छ त? सोबाङ छाङबी। सोबाङ छाङबी भनेको चाहिँ आगो निभाउने यन्त्र है अथवा उपकरण। अब सो छ, छाङबी छ, जोडौँ है। अब सोबाङ छाङबी, सोदोक छाङबी, सोमाङ छाङबी, सोमुन छाङबी। कुन मिल्छ त यहाँ? पक्कै पनि कुन मिल्छ? सोबाङ छाङबी भनेको के हो त? एन्सर 1 हुन्छ है। सोबाङ छाङबी भनेको आगो निभाउने उपकरण है। एन्सर 1। सो त्यसै गरी 5 नम्बरमा हेरौँ। 5 नम्बरको यो पिक्चर हेरौँ त। सो यसलाई चाहिँ भन्छ उम्नेसु है। उम्नेसु भनेको अब पेय पदार्थ पनि भन्छ, ड्रिङ्किङ वाटर पनि भन्छ है, पानी पिउने। अब जोडौँ त यहाँ युरियोसु, उम्न्योसु, नेरियोसु, छारियोसु। एन्सर कुन हुन्छ? एन्सर 2 हुन्छ है। उम्न्योसु, उम्न्योसु है एन्सर। सो त्यसै गरी 6 नम्बरमा हेरौँ। 6 नम्बरको यो पिक्चर हेरौँ। सो यसलाई चाहिँ के भन्छ त? यसलाई चाहिँ फिसाङ छनुवा भन्छ है, आकस्मिक फोन। सो यहाँ जोडेर हेरौँ, छोसाङ छनुवा, मिसाङ छनुवा, फिसाङ छनुवा, हुनसाङ छनुवा। अब कुन मिल्छ त यहाँ? छोसाङ छनुवा मिल्छ, यो मिल्दैन। मिसाङ छनुवा यो पनि मिल्दैन। हुनसाङ छनुवा यो पनि मिल्दैन। यहाँ मिल्ने भनेको एन्सर 3 है, फिसाङ छनुवा भनेको आकस्मिक के हो त? फोन। सो त्यसै गरी 7 नम्बरमा हेरौँ। 7 नम्बरको पिक्चर हेरौँ। यहाँ चाहिँ मान्छे सुतिरहेको जस्तो छ र मुनि चाहिँ मान्छेलाई बोक्ने उपकरण जस्तो छ है। सो यसलाई चाहिँ के भन्छ त? यसलाई चाहिँ थुलखत भन्छ है। थुलखत भनेको चाहिँ स्ट्रेचर, बिरामी मान्छेहरूलाई बोक्ने उपकरण है स्ट्रेचर। अब जोडौँ, मुलखत, उमगत, थुलखत, छागत। कुन मिल्छ त यहाँ? एन्सर 3 हुन्छ है, थुलखत। थुलखत भनेको त स्ट्रेचर है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ। 8 नम्बरको यो पिक्चर हेरौँ त। सो यसलाई के भन्छ? यसलाई चाहिँ उङ्गुप छछि भन्छ है। उङ्गुप छछि भनेको चाहिँ आकस्मिक उपचार, आपतकालीन उपचार। अब जोडेर हेरौँ कुन मिल्छ है। उङ्गुप छछि 1 नम्बर, उङ्गुप छमी 2 नम्बर, उङ्गुप छबी 3 नम्बर, उङ्गुप छही 4 नम्बर। यहाँ कुन मिल्छ त? एन्सर 1 मिल्छ है। उङ्गुप छछि भनेको आकस्मिक उपचार, एन्सर 1 हुन्छ है। सो यसरी चाहिँ हामीले ध्यान दिएर चाहिँ पिक्चरलाई र यसको पिक्चरको नामलाई चाहिँ हेर्नुपर्छ है, चिन्नुपर्छ। पछि फेरि एक्जाममा यस्तै आइदियो भने चाहिँ हामी चाहिँ नातिकन चाहिँ दिन सक्छौँ है। सो त्यसैले एकदम ध्यान दिएर चाहिँ भिडियो चाहिँ हेर्नु होला। सो त्यसै गरी 9 नम्बरमा हेरौँ। 9 नम्बरको पिक्चर हेरौँ त। यसलाई चाहिँ के भन्छ त? यसलाई चाहिँ खुइथप्गे भन्छ है। खुइथप्गे भनेको कान छोप्ने हेडफोन है। अब जोडेर हेरौँ, फोथप्गे, खुइथप्गे, आनथप्गे, छाथप्गे, कुन मिल्छ त यहाँ? एन्सर 2 हुन्छ है। खुइथप्गे भनेको कानमा लाउने अथवा कानलाई सेभ गर्ने हेडफोन है। एन्सर 2। सो त्यसै गरी 10 नम्बरमा हेरौँ। 10 नम्बरको पिक्चर हेरौँ। यसलाई चाहिँ के भन्छ त? फोआनग्याङ भनेको सेफ्टी चस्मा। सो जोडौँ अब, फोआन छि, फोआन गोङ, फोआन ग्याङ, फोआन सी, कुन मिल्छ त यहाँ? फोआन छि यो मिल्दैन, फोआन गोङ यो मिल्दैन, फोआन ग्याङ एन्सर 3 हुन्छ है। फोआन सी पनि मिल्दैन। फोआन ग्याङ भनेको सेफ्टी चस्मा है। एन्सर 3। सो त्यसै गरी 11 नम्बरमा हेरौँ। 11 नम्बरको पिक्चर हेरौँ। कहिलेकाहीँ यस्तो पिक्चर पनि आउँछ है, जहाँ चाहिँ पिक्चरमै उसको नाम चाहिँ लेखिएको हुन्छ है। अब यहाँ हेरौँ त, सिनबुन्जुङ छ। यो के रहेछ त? सिनबुन्जुङ भनेको परिचय पत्र। अब यो जोडेर हेरौँ। अब एकमै छ सिनबुन्जुङ, हेबुन्जुङ, मिनबुन्जुङ, छाबुन्जुङ। अब कुन एन्सर मिल्छ त? यो त एकदम इजी भइगयो नि। सिनबुन्जुङ भनेको परिचय पत्र, एन्सर 1 हुन्छ है। यहीँ छ एन्सर। नामा जिदा यो मिल्दैन, फोगा जिदा मिल्दैन, सिन जिदा मिल्दैन, एन्सर 3 नै हुन्छ। त्यसै गरी 13 नम्बर हेरौँ है। 13 नम्बरको यो पिक्चर हेरौँ त। यो चाहिँ के भइरहेछ त? करेन्ट लागिरहेछ है। हेरौँ त, करेन्ट चाहिँ लागिरहेछ। करेन्ट लाग्नुलाई के भन्छ? खामजन थोइदा अथवा खामजन हादा पनि भन्छ है। खामजन थोइदा भनेको करेन्ट लाग्नु। अब जोडौँ, सिन्जन थोइदा, खामजन थोइदा 2 नम्बर, खमजन थोइदा 3 नम्बर, छाजन थोइदा 4 नम्बर। अब एन्सर कुन मिल्छ त यहाँ? अब सिन्जन थोइदा मिल्छ? मिल्दैन। खमजन थोइदा मिल्छ? मिल्दैन। छाजन थोइदा मिल्छ? मिल्दैन। एन्सर कुन हुन्छ त? 2 नम्बर हुन्छ है। खामजन थोइदा भनेको करेन्ट लाग्नु। सो त्यसै गरी 14 नम्बरमा हेरौँ। यो पिक्चर हेरौँ त। यो के को पिक्चर हो? यसलाई भन्छ मूलपुरीगे। के अरे त? मूलपुरीगे। मूलपुरीगे भनेको चाहिँ हजारी है, पानी दिने, बिरुवाहरूलाई चाहिँ पानी दिन्छ नि, हो त्यसलाई भन्छ मूलपुरीगे। जोडौँ, मूलफुरीगे, मूलबुरीगे, मूलपुरीगे, मूलसुरीगे। अब कुन चाहिँ मिल्छ त यहाँ? मूलफुरीगे मिल्छ? मिल्दैन। मूलबुरीगे मिल्दैन। मूलपुरीगे मिल्छ त? हो, एन्सर यही है। मूलसुरीगे यो पनि मिल्दैन है। एन्सर के अरे त? मूलपुरीगे भनेको हजारी पानी दिने है। एन्सर 3। सो त्यसै गरी 15मा हेरौँ। 15को यो पिक्चर हेरौँ त। सो यसलाई चाहिँ के भन्छ त? सोनसुरे भन्छ है। सोनसुरे भनेको हाटे थेला है। अब जोडौँ, सिनसुरे, सोनसुरे, फामसुरे, खासुरे। अब कुन चाहिँ मिल्छ त? एन्सर कुन हुन्छ? 2 हुन्छ है। सोनसुरे, सोनसुरे भनेको हाटे थेला। यो सिनसुरे मिल्दैन, फामसुरे मिल्दैन, खासुरे मिल्दैन। एन्सर 2 हुन्छ है। त्यसै गरी 16 नम्बरमा हेरौँ। 16 नम्बरको यो पिक्चर हेरौँ त। यो पिक्चर के को हो? भर्याङको हो नि त। भर्याङलाई के भन्छ? सादारी। अब जोडौँ, सेदारी, फुदारी, हादारी, सादारी। कुन मिल्छ त एन्सर? सो यो त एकदम इजी छ, सबैले मिलाइसक्नुभयो होला। एन्सर 4 है। सादारी भनेको भर्याङ। सो त्यसै गरी 12 नम्बरमा हेरौँ। 12 नम्बरको पिक्चर हेरौँ त। मान्छे के भइरहेछ त? लडिरहेछ। लड्नुलाई के भन्छ? नम जिदा। जोडौँ, नाम जिदा, फोग जिदा, नम जिदा, सिन जिदा। अब कुन चाहिँ मिल्छ त एन्सर? सो तपाईँ एकदम सही हुनुहुन्छ। एन्सर कुन हुन्छ त? नम जिदा, 3 नम्बर है। तपाईँले लगाएको एन्सर सही छ, एन्सर 3 हुन्छ है। सो क्वेसन एक्जाममा त्यति गाह्रै पनि आउने चाहिँ आउँदैन है, र पनि हामीले सिकिराख्यौँ भने पनि पछि हामीले एक्जाममा चाहिँ गाह्रो आइदियो भने चाहिँ हामीलाई सहज हुन्छ है। सो त्यसैले सिक्नु चाहिँ छोड्नु हुँदैन, पढ्नु चाहिँ छोड्नु हुँदैन है। त्यसै गरी 17मा हेरौँ। 17को यो पिक्चर हेरौँ त। यो पिक्चर के को? यसलाई भन्छ सोइजिरे। सोइजिरे भनेको चाहिँ यो काठी झिक्ने उपकरण है, ठोकेको काठीलाई चाहिँ झिक्ने उपकरण। अब जोडेर हेरौँ, सोइजी जे, सोइजी ने, सोइजी रे, सोइजी खा। कुन चाहिँ मिल्छ त यहाँ? सोइजी जे मिल्छ? मिल्दैन। सोइजी ने मिल्दैन। सोइजी खा मिल्दैन। सोइजी रे। एन्सर 3 मिल्छ है। सोइजी रे भनेको काठी झिक्ने उपकरण है। सो त्यसै गरी 18 नम्बरमा हेरौँ। 18 नम्बरको यो पिक्चर हेरौँ त। सो यसलाई चाहिँ के भन्छ त? वान्याङ हादा भनेको स्वागत गर्नु, welcome गर्नु। यही welcome लेखिरहेछ नि। सो जोडेर हेरौँ, वान्याङ हादा 1 नम्बर, मान्याङ हादा 2 नम्बर, थान्याङ हादा 3 नम्बर, सान्याङ हादा 4 नम्बर। अब कुन चाहिँ मिल्छ त यहाँ? अब मान्याङ हादा मिल्दैन, थान्याङ हादा मिल्दैन, सान्याङ हादा मिल्दैन। यहाँ मिल्ने भनेको एन्सर 1 है। वान्याङ हादा भनेको के अरे त? स्वागत गर्नु, welcome गर्नु है। एन्सर 1। त्यसै गरी 19 नम्बरमा हेरौँ। 19 नम्बरको यो पिक्चर हेरौँ त। यसलाई के भन्छ? फिसाङ्गु भन्छ है। फिसाङ्गु भनेको आकस्मिक द्वार। कहिलेकाहीँ अब ठुल्ठुलो घटनाहरू हुन्छ, आगलागी हुन्छ, भूकम्प जान्छ, त्यस्तो अवस्थामा चाहिँ हामी सुरक्षित रूपमा चाहिँ निस्किन सक्ने आकस्मिक द्वार, त्यसलाई चाहिँ भन्छ फिसाङ्गु भन्छ है। जोडेर हेरौँ कुन मिल्छ। फिसाङ्जे 1 नम्बर, फिसाङ्गु 2 नम्बर, फिसाङथु 3 नम्बर, फिसाङछि 4 नम्बर। कुन चाहिँ मिल्छ त? फिसाङजे मिल्छ? मिल्दैन। फिसाङ्गु एन्सर यही हुन्छ। फिसाङथु मिल्दैन, फिसाङछि यो पनि मिल्दैन है। एन्सर 2 फिसाङ्गु आकस्मिक द्वार है। सो त्यसै गरी 20 नम्बरमा हेरौँ। 20 नम्बरको पिक्चर हेरौँ त। यो चाहिँ के गरिरहेछ त? निहुरेर चाहिँ ढोगिरहेछ है, अथवा ढोक गरिरहेछ। सो यसलाई चाहिँ के भन्छ त? सेबे हादा भन्छ है। सेबे हादा भनेको ढोक गर्नु। जोडौँ, 1 नम्बरमा छ सेबे हादा, 2मा छ हाबे हादा, 3मा छ सेबे हादा र 4मा छ नेबे हादा। अब यसमा हाबे हादा मिल्दैन, नेबे हादा मिल्दैन, मिल्ने भनेको सेबे हादा हो। अब 1को सेबे हादा मिल्छ कि 3को सेबे हादा मिल्छ, कुन चाहिँ मिल्छ त? यो चाहिँ तपाईँहरूको लागि होमवर्क टास्क भयो है। कमेन्ट बक्समा कमेन्ट गर्नुहोला 20 नम्बर क्वेसनको एन्सर 1 हुन्छ कि 3 हुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नु है। आजको क्वेसन चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर रिकमेन्ड गर्नुहोला है, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ। र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा, धन्यवाद।